यो कोड फेस्ट 2025 चितवन एडिसनको यो समापन सन्दर्भमा आयोजित कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्नुहुने श्रद्धेय अध्यक्षज्यू, मञ्च आसीन सम्पूर्ण अतिथि महानुभावहरू, विभिन्न विद्यालयका प्रधानाध्यापक र प्रतिनिधि साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, मिडियाकर्मी साथीहरू, सबैभन्दा पहिला म तपाईँप्रति आभार प्रकट गर्न चाहन्छु। खास गरी सुनगाभा कलेजप्रति म धेरै आभारी छु। म चाहिँ एकदमै कार्यक्रमको व्यस्ततामा थिएँ। सरसँग 2-3 दिन अगाडिदेखि मेरो कुरा भइरहेछ फ्रिक्वेन्टली। सकेसम्म यो कार्यक्रममा मलाई चाहिँ सरहरूले कर नगरे हुन्थ्यो भन्ने मेरो वास्तवमा from the bottom of my heart मैले त्यो भनेकै हो। सरलाई हिजो पनि कुरा भएको थियो, म अलिक कार्यक्रमको व्यस्त सेड्युलमा छु भनेर कुरा गरेको थिएँ। सरले अर्को वैकल्पिक प्रबन्ध गर्नुभएको होला जस्तो लागेको थियो। आज बिहान 6:30 बजे फोन आयो, सर हामी त तयार छौँ भनेपछि म आज 2-3 वटा कार्यक्रम म्यानेज गरेर म यहाँ उपस्थित भएँ। अहिले कस्तो लागिरहेछ भने यो कार्यक्रममा नआएको भए वास्तवमा यो मैले धेरै ठुलो कुरा आज मिस गर्ने रहेछु। म त्यसैले आफूलाई गौरवान्वित ठान्छु। आजको यो कार्यक्रममा मैले आफ्नो प्रोग्रामलाई एकदमै म्यानेज गरेर आउनुको पछाडि भाइ बहिनीहरू बेसिकली म तपाईँहरूप्रति अलि फोकस हुन चाहन्छु। तपाईँहरूसँग कार्यक्रम एकदमै टाइम म्यानेज गरेर तपाईँहरूसँग उपस्थित हुनु म आफैले त्यो लालायत हुनुको पछाडि दुईटा कारण छन् बेसिकल्ली। एउटा कारण चाहिँ तपाईँ हामीलाई थाहा छ, एउटा बिर्सन लायक अभिशप्त घटनाबाट हामी गुज्र्यौँ। धेरै समय भएको छैन, करिब 2 महिना भयो, 2 महिना पनि भएको छैन। खास गरी जेन्जिजहरूलाई यो सिडिओ भन्ने चिज चाहिँ अर्कै प्राणी हो कि भन्ने लागेको परिवेश छ। अनेस्टली भन्दैछु म तपाईँहरूलाई। अब व्यक्तिगत हिसाबले भन्नुभयो भने र मेरो टिमको हिसाबले कुरा गर्नुभयो भने म सिडिओको बियोन्डमा गएर काम गरिरहेको मान्छे हो, यसलाई घमण्ड गरेर नभन्नु होला। एक दुईवटा कुरा मैले तपाईँलाई चाहिँ मेमोराइज गर्न चाहेँ। जस्तो तपाईँको विदेशमा परिस्थिति गरिबीको चपेटामा परेर विदेशमा गएर सामान्य सामान्य कर्ममा पनि डेथ पेनाल्टीको सजाय पाएर चाहिँ डेथ पेनाल्टीको मुखमा पुगेका मान्छेहरूलाई समाजका अगुवाहरूसँग चाहिँ हात थापेर सबैसँग चाहिँ सहयोग मागेर पैसा जुटाएर पचासौँ लाख रुपियाँ जुटाएर चाहिँ डेथ पेनाल्टीबाट बाहिर निकालेर नेपाल हामीले ल्याएका छौँ, मैले ल्याएको छु, त्यो गर्व गर्छु म। त्यो इतिहास मसँग छ। त्यसै गरी तपाईँलाई एउटा अर्को कुरा गर्न चाहन्छु। हामी राष्ट्रियताको सन्दर्भमा कुरा गर्ने हो भने चाहे उत्तरको कुरा गर्नुहोस् चाहे दक्षिणको कुरा गर्नुहोस्, भाइ बहिनीहरू बुझ्नुहुन्छ होला उत्तरमा चाइना छ, दक्षिणमा हामी बढी घेरिएका छौँ इन्डियासँग। तपाईँलाई कुनै दिन जानुभयो भने भैरवाको भूमि हुँदै तपाईँ भारतीय भूमिमा प्रवेश गर्नुभयो भने त्यहाँ बोर्डर छ, सुनौली बोर्डर भन्ने छ। म त्यहाँ प्रमुख जिल्ला अधिकारी थिएँ। एउटा इक्जाम्पल म भाइ बहिनीहरूलाई दिन चाहन्छु, प्याट्रियोटिक फिलिङ हुनुपर्छ अहिलेको जेनेरेसनमा। त्यहाँ बस्दाखेरि तपाईँ गएर हेर्नुभयो भने अहिले नेपालबाट अहिले छैन त्यो, हिजो चाहिँ थियो। नेपालबाट इन्डिया जानुभयो, नेपालबाट नेपाली भूमिबाट त्यो बोर्डरबाट इन्डिया जाँदा तपाईँले त्यहाँ आफ्नो I card submit गर्नुपर्छ, इन्डियन गभर्मेन्टको अगाडि I card submit गर्नुपर्छ। तपाईँको ब्यागेज स्क्यानरमा हालिन्छ, तपाईँ चाहिँ त्यो एआई सहितको त्यो के अरे वाक थ्रु गेटबाट स्क्यान भएर जानुपर्ने हुन्छ। सुनौलीको कुरा गर्दैछु, धेरै टाढा छैन। त्यही ठाउँमा पारीबाट इन्डियाबाट नेपाल आउने कुनै पनि भारतीय अथवा अरू थर्ड कन्ट्रीको मान्छे आनन्दसँग पान चपाइरहेछ, पिच्चा थुप्दै नेपाल आइरहेछ, को आयो थाहा छैन, को गयो थाहा छैन, चेक जाँच छैन, सोधखोज छैन, केही पनि छैन। गर्वका साथ तपाईँलाई भने मैले, त्यसको मूल्य अलिअलि महँगो महँगो पर्न पनि थालेको थियो, दो मैले त्यो कुरा म्यानेज गरेँ। तर त्यसलाई हामीले भन्यौँ, पारीका मान्छेहरूसँग भन्यौँ, सोभरेन्टी बराबर हो, भूगोलमा तिमी ठुलो छौ, हामी सानो छौँ, सोभरेन्टी बराबर हो, जे तिमी त्यहाँ गरिरहेछौ हामी रेसिप्रोकेट गर्छौँ, त्यो सिस्टम हामीले लागू गरेका छौँ। आज नेपाल आउँदा आज त्यो भूमिबाट त्यो प्रवेशद्वारबाट नेपाल आउँदाखेरि जसरी तपाईँले चाहिँ पारी जाँदा जे फर्मालिटिजहरू चाहिँ कम्प्लिट गर्नुपर्छ, the same formality they have to complete. उनीहरू नेपाल आउँदा त्यो कुरा गर्नुपर्ने हुन्छ। त्यसरी हामीले काम गर्यौँ। अर्को कुरा तपाईँलाई नेपालमा छ नि, तपाईँहरूको आन्दोलन त्यसैको आलोकमा भएको हामीलाई थाहा छ, स्वीकार गरेका छौँ। कति भन्न मिल्ने कति भन्न नमिल्ने आफ्नो ठाउँमा छ। ठुला र सानाको जुन विभेद छ नि, ठुलालाई चैन सानालाई ऐन, के ठुलालाई चाहिँ ऐन सानालाई, ठुलालाई चैन सानालाई ऐन भन्छ नि, माकुराको जालो जस्तो कानुन हो भन्ने एउटा चाहिँ आम भाष्य छ, न्यारेटिभ छ सोसाइटीमा। संविधान सभाका सदस्य भएका मान्छेहरू 20-30 कट्ठा जग्गा चाहिँ कम्पाउन्ड लगाएको छ, बसेको छ, जग्गा खाएर बसेको छ। इन्सपेक्टर साहबलाई थाहा छ क्यारे त्यो कुरा।
हामीले आफै, हामी सरकारको के अरे स्थानीय जिल्लाको प्रमुखको रूपमा आफै डोजर लिएर गएर तपाईँको चाहिँ संविधान सभाका ठुला नेताहरूको चाहिँ कम्पाउन्ड भत्काएर त्यो जग्गा सरकारीकरण गरेर पनि हामी हिँडेका छौँ। इतिहास अगाडि छ, हामी त्यसरी काम गरिरहेको मान्छे हौँ। तर कुरा के छ भने, चितवनको कुरा मैले जोडिनँ अहिले, तर कुरा चाहिँ के छ भने तपाईँहरूलाई एउटा पर्सेप्सन छ, यो प्रमुख जिल्ला अधिकारी भन्दा पनि तपाईँले सिडिओ भनेर बुझ्नुहुन्छ। यो सिडिओ भन्ने चिज भनेको गोली चलाउने मात्रै जनावर हो भन्ने तपाईँलाई भ्रम परेको छ, त्यो भएर त्यस्तो होइन है भन्न आएको म एक। दोस्रो कुरा अलिकति मैले त्यसलाई अलिकति इन्डिभिजुअल हिसाबमा, पर्सनलाइज हिसाबले जान चाहेँ। भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँको यो वास्तवमा यो कोड फेस्ट भनेर जुन राख्नुभयो साथीहरूले, आयोजक साथीहरू र अर्गनाइजरप्रति म धेरै वास्तवमै धेरै भित्रदेखि नै कृतज्ञ छु, ऋणी छु तपाईँहरूप्रति। यस्तै ट्यालेन्ट हन्ट गर्ने, ट्यालेन्ट ट्याप गर्ने चाहिँ यस्तै प्लेटफर्मबाट हो आफू तपाईँको चाहिँ हाम्रो प्रतिभाहरूलाई इन्टरनेसनली एक्सपोजर दिने। तपाईँहरूलाई भाइ बहिनीहरूलाई भनौँ, म गुल्मीमा जन्मेको मान्छे हुँ, म गुल्मीमा जन्मेको मान्छे हुँ। म अहिले तपाईँले यो कुरा अलिकति ध्यान दिएर सुन्नुहोस्, तपाईँले सुन्न जरुरी छ। त्यो सेयर गर्छु, यो प्लेटफर्म मैले फेरि पाउँदैन, मैले अलिकति टाइम लिएँ अध्यक्षज्यू। गुल्मीमा जन्मेको मान्छे हुँ, मैले तपाईँको यो खुट्टा पुरा ढाक्ने चिज मैले एसएलसी दिँदाखेरि देखेको हुँ जीवनमा, बुझ्नुभयो कुरा। खुट्टा पुरा ढाक्ने कपडा मैले एसएलसी दिँदाखेरि थाहा चाहिँ देखेको मान्छे हुँ म। हामी यस्तो पुस्ताका मान्छे हौँ जसले ब्याचलर कम्प्लिट गरेपछि बल्ल कम्प्युटर देख्यो। हामीले देखेको कम्प्युटर भनेको राष्ट्रिय कम्प्युटर केन्द्रको 50-60 केजीको यत्रो ढिक्का कम्प्युटर देखेको मान्छे हामी। आज तपाईँले चोरौलामा संसार घुमाउने चाहिँ अवसर प्राप्त गर्नुभएको छ। हामी त्यति ठगिएको पुस्ताका मान्छेहरू हौँ। तपाईँलाई म इमान्दारीपूर्वक सच्चाइ राख्छु, हामी गाउँबाट स्कुल जाँदा 3 घन्टा उकालोमा स्कुल, गाउँमा स्कुल 3 घन्टा बाटो हिँडेर स्कुल गएका मान्छे, गजब लाग्न सक्छ तपाईँलाई, एक किसिमको मिथ जस्तो लाग्न सक्छ, त्यो रियालिटी हो। यतिको प्लेटफर्ममा उभिएर मान्छे सायद यो जिम्मेवारीको मान्छेले चाहिँ फेब्रिकेट गरेर बोल्दैन। हामी यस्तो यस्तो सङ्घर्ष गरेर आएका मान्छे हौँ। तपाईँलाई मैले बताएँ, 3 घन्टा उकालो चिसोमा चाहिँ स्कुल जाँदा, घरबाट स्कुल जाँदा बाटोमा जाडोले कठाङ्ग्रिएर चप्पल र जुत्ताको त कल्पना नगर्नुहोस्। मैले भने एसएलसी दिँदाखेरि पाइन्ट देखेका मान्छेहरू हामी जाडोले कठाङ्ग्रिएर, त्यो घाम लाग्नु छैन पहाडको बाटो, जाडोले कठाङ्ग्रिएर खुट्टा कठाङ्ग्रिँदाखेरि अनेस्टली मैले भन्दैछु, आफै पिसाब फेरेर खुट्टा तताएर हिँडेका पात्र हौँ हामी। यो अवस्थाबाट आएको मान्छेहरू हामी। तपाईँले त्यो कुरा बुझ्न जरुरी छ। त्यो मैले किन भनिरहेको छु भने तपाईँको जेनेरेसन भनेको प्रिभिलेज जेनेरेसन हो। आज तपाईँको दायाँ साइडमा एउटा चाहिँ मोबाइल छ, तपाईँको बायाँमा ल्यापटप छ, सायद तपाईँको फ्रन्टमा डेस्कटप हुनसक्छ। सारा चिज, सारा सुविधा सम्पन्न पुस्ताको रूपले तपाईँ अगाडि हुनुहुन्छ। यदि तपाईँ यो सुविधालाई सदुपयोग गरेर राष्ट्र र समाज बनाउने काममा चुक्नुभयो भने तपाईँलाई इतिहासले माफ गर्दैन। त्यो वार्निङ दिन पनि म आएको। त्यसैले हामीले बुझेका छौँ, मैले अहिले तपाईँलाई भने हामीले यो समाजका शिक्षा प्रणाली पनि बुझेका छौँ, सबै कुरा हामीले हेरेका छौँ। पर्सनली मैले धेरै ठाउँ भन्ने गर्छु, हाम्रो शिक्षा प्रणाली फिडिङ एन्ड भमिटिङ अप्रोचको छ। तपाईँले IT पढ्नुभयो, कुनै पनि कुरामा तपाईँलाई चाहिँ किन्चित पनि तपाईँले चाहिँ कन्फ्युजन हुनु जरुरी छैन। एज ए फ्रिलान्सर मजासँग तपाईँ आफूले मार्केटमा सेल गर्नुहुन्छ, सेलेबल हुनुहुन्छ, त्यो क्वालिटी तपाईँलाई प्राप्त छ, त्यो अवसर प्राप्त छ, त्यो लेभलको कम्पिटेन्सी तपाईँले डेभलप गर्नुभएको छ। हामीले देखेका छौँ 12 के अरे +2सम्म मजासँग पढेको छ, अलिअलि कम्प्युटर पनि जानेको छ, बोल्दाखेरि यहाँ आइटीको सरहरू हुनुहुन्छ, अलिअलि 12 पढेर अलि अन्यथा नलिनुहोस्, पोजिटिभली लिनुहोस्, कतिपय नेगेटिभ के अरे कम्युनिकेसन पनि पोजिटिभ मिनिङ्स हुन्छ। पढाएको छ, मजासँग पढाएको छ, IT नै पढायो होला, अरू पढायो होला, त्यस्ता मान्छे पनि देखेका छौँ, तीबाट मुक्त हुनु होला भन्न खोजेको मैले। त्यस्ता अनि मजासँग ब्याचलर गरेको छ भन्दाखेरि कम्प्युटर ए म पर्फेक्ट छु भनेर भन्छ, उस्तै पऱ्यो भने आइटीमै उसले चाहिँ गर्लफ्रेन्ड र बोयफ्रेन्डको बिचमा कम्युनिकेसन हुन्छ, मेसेज गर्नु पर्यो भने र अगाडि कम्युनिकेट गर्नु पर्यो भने अगाडि गएर भनिदिएला 512 जीबी ह्याङको कसम, ऱ्यामको कसम, तिमीलाई कहिले ह्याङ हुन दिन्न पनि भन्ला, होइन? तर त्यही पात्र, त्यही स्टुडेन्ट जिल्ला प्रशासन कार्यालयमा एनआइडीको फर्म भर्न गयो भने 200 रुपियाँ दलाललाई तिरेर फर्म भराउँछ। बुझ्नुभयो? यो अवस्थाको, यो प्याराडक्सको अब चाहिँ मा हामी छौँ अहिले, हाम्रो जेनेरेसन छ। त्यसैले तपाईँलाई प्राप्त यो सुविधा, यो अवसर, समयले दिएको, परिस्थितिले दिएको यो अवसरलाई चाहिँ सदुपयोग गर्न नचुक्नु होला।
हामी त यस्तो लाग्छ तपाईँ जस्तै अवसर प्राप्त पुस्ता भएको भए संसार हल्लाइदिन्थ्यौँ जस्तो लाग्छ, त्यस्तो लाग्छ कि हामीलाई। त्यो भएर मैले तपाईँहरूलाई यो विषयमा तपाईँको एटेन्सन ड्र गर्न पनि आएको हो। अन्तिममा यो कार्यक्रममा बोलाएर मलाई तपाईँहरूसँग परिचित हुने अवसर दिनुभयो, साथीहरूलाई धेरै धेरै धन्यवाद छ। र मैले जेनजिज हाम्रो भाइ बहिनीहरूलाई अब फाइनली म के कुरा अनुरोध गर्न चाहन्छु भने भोलि यहाँबाट मात्रै होइन, यस्तै च्यालेन्जिङ प्लेटफर्महरूको चाहिँ सामना गर्नुहोस्। भोलि देश जलाउने होइन, देश चलाउने कम्पिटेन्सी लिएर जानु होला। तपाईँलाई शुभकामना छ। यति कुरा भन्दै म सम्पूर्ण आयोजक साथीहरूलाई धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। र मलाई अलिकति चाहिँ अलि एउटा चाहिँ कार्यक्रम होइन, इन्फर्मल प्रोग्राममा चाहिँ मैले एटेन्ड गर्नुपर्ने भएको हुनाले मैले बिदा माग्छु तपाईँहरू सबैसँग र बिदा हुन्छ। हस्, thank you.